जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द। दुःखहरू, चोटहरू, उस्तै उस्तै व्यथाहरू, अजम्बरी रहने ती पिरतीका कथाहरू। शरद ऋतु निलो आकाश, चङ्गाहरू माथि माथि, सुखी रहउन् खुसी रहउन् सबैका ती जीवनसाथी। दर्शकवृन्द, पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीको नयाँ श्रृङ्खला लिएर प्रस्तुत भइसकेको छु म नारायणपुरी। यहाँहरूको गरिमामय र सुखद उपस्थितिको लागि हार्दिक नमन गर्न चाहन्छु। दर्शकवृन्द, हाल सालै एउटा कार्यक्रम सम्पन्न भएको थियो। त्यो कार्यक्रम थियो मिसेस नेपाल 2015। एउटा श्रीमान जसले विवाहपछि पनि आफ्नो श्रीमतीको लुकेका प्रतिभालाई प्रस्फुटन हुनको लागि र सफलताको पकडी गुद्नको लागि साथ दिएको थियो, उहाँलाई हामीले आजका अतिथि नबनाइकन रहन सकेनौँ। त्यसकारण पनि त्यो जोडी, त्यो सफल जोडी, त्यो पूरक जोडी जीवनसाथीका आजका पाहुना हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ एकैछिन एउटा झलक।
पाँचथरकी सविता लामिछाने रिबन इन्टरटेनमेन्टले आयोजना गरेको मिसेस नेपाल इन्टरनेसनल 2015 घोषित भएकी छन्। विवाहिता महिलाहरूको सौन्दर्य प्रतियोगितामा लामिछानेले उपाधि जितेकी हुन्। लामिछाने सात मुहाने देउराली बचत ऋण सहकारी संस्थाकी म्यानेजर पदमा कार्यरत छिन्। आफ्नो जीवनसाथी महेन्द्र खनालको प्रेरणा र सहयोगमा आफूले आँटेका काममा सफलता मिल्दै गएको मिसेस नेपाल इन्टरनेसनल 2015 सविता बताउँछिन्। 3 वर्ष अगाडि प्रेम सम्बन्धलाई सार्थक तुल्याउँदै पारिवारिक सहमतिमा नै यो जोडीको विवाह भयो। अहिले यो जोडीको एक छोरी पनि छिन्। महेन्द्र जागिरको सिलसिलामा पोखरामा छन् भने सविता छोरीको साथमा काठमाडौँमा। दूरी केही टाढा हुँदा माया अझ गाढा छ। त्यसैले समय मिल्ने बित्तिकै महेन्द्र काठमाडौँ आइहाल्छन्। आज कार्यक्रम जीवन साथीमा प्रस्तुत गर्दैछौँ महेन्द्र र सविताको पिरतीका कथाहरू।
हजुर दर्शक, यहाँहरूले भर्खर मात्र यो झलक हेरिहाल्नुभयो। अब म ढिलो नगरिकन आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ महेन्द्र खनाल र उहाँका जीवनसाथी सविता खनाल, सविता लामिछाने। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
सबैभन्दा पहिला त यहाँलाई बधाई छ, औपचारिक रूपमै बधाई छ।
हजुर, धन्यवाद सर।
र मिसेस नेपाल 2015 को जुन उपाधि यहाँले जित्नुभयो, त्यो जित्ने बेलाको अन्तिम क्षणसम्म पनि महेन्द्रजीको कन्ट्रिब्युसन के रह्यो?
हजुर हजुर, उहाँले मलाई यो मिसेस नेपाल इन्टरनेसनल 2015मा सहभागी भएको दिनदेखि निरन्तर रूपमा उहाँले मलाई सहयोग गर्नुभयो।
तपाईँले प्रस्ताव कसरी लैजानुभयो त्यो कुरो पहिला भन्नु, अप्ठ्यारो लाग्यो कि लागेन?
मैले खास सामाजिक सञ्जाल मार्फत मैले देखेँ मिसेस नेपालको अडिसन भइरहेको छ भनेर, मिसेस नेपाल इन्टरनेसनलको। अनि त्यसपछि चाहिँ मैले अडिसन दिने मलाई इच्छा जाग्यो। त्यसपछि मैले सुरुमा नै उहाँलाई कन्ट्याक्ट गरेँ, उहाँ पोखरामा हुनुहुन्थ्यो त्यति बेला। त्यसपछि यस्तो यस्तो मिसेस नेपाल इन्टरनेसनलको चाहिँ अडिसन रहेछ, मलाई अडिसन दिन मन छ, के गरौँ भनेर मैले उहाँलाई फोन मार्फत कुरा गरेँ। त्यसपछि उहाँले पनि ठिकै छ, एकचोटि अडिसन दिएर न भनेर उहाँले भन्नुभयो। त्यसपछि
म एकैछिन रोकेँ।
हजुर
पढे लेखेको युवती जो आफ्नो जीवन साथी सुख दुःख सबै सबै कुरा सेयर गरौँला भनिएको छ होइन, तपाईँ पोखरामा हुनुहुन्छ, उहाँ काठमाडौँमा।
हजुर,
उहाँले मिसेस नेपाल 2015 को लागि म सहभागी हुन्छु भनेर तपाईँलाई पहिला सोद्धा खुसी लाग्यो कि लागेन?
होइन, म त्यतिखेर नगर विकास प्रशिक्षण केन्द्र पोखराबाट पनि फिल्डमा थिएँ। ठ्याक्क हाम्रो क्लोजिङ हुने टाइम थियो, म भैरवमा थिएँ। त्यो 43 डिग्रीको गर्मीमा। त्यस पछाडि मलाई फोन आयो। मलाई त यो जान नदिने त मलाई भित्री इच्छा नै जागी हुन्छ, किनभने आफ्नो रुचि इच्छा पुरा गरिदिनुपर्छ। किनभने पछि चाहिँ नि फलाना श्रीमानले मलाई पनि यस्तो हुन्थे, उसले दिएन भने त मलाई यस्तो हुन्थ्यो होला भन्ने बाटो सुनाउने नहोस् भन्ने हिसाबले चाहिँ नि मैले पनि ल हुन्छ भनेर भने। तर त्यतिखेर एउटा कुरा मलाई चिन्ता के पऱ्यो भने अब म पनि फिल्डमा छु, अब त्यो गरेपछि त कम्तीमा पनि त्यहाँ आएर ट्रेनिङ लिएर मात्रै भएन, बिहान बेलुकी घरमा अभ्यास गर्नु पऱ्यो। अब बच्ची सानो छ, भर्खरै अहिले 3 वर्ष लाग्यो, अनि अब मन्टेश्वर लानु पर्यो, अब अफिस पनि जानु पर्यो, कसरी मेन्टेन गर्ने हो त भन्ने कुरा पनि भयो। अनि ठिकै छ, अब केही नभए पनि दुई चार कुरा सिकिएला, केही कुरा होला भन्ने हिसाबले चाहिँ नि ल हुन्छ नि त, आफू म्यानेज गर्न सकिन्छ भने मैले सक्दो सहयोग म गर्छु, म हेल्प गर्छु भनेर चाहिँ मैले भने पछाडि
उहाँले भने जस्तै तपाईँले कसरी व्यवस्थापन गर्नुभयो? बच्चालाई स्कुल पुर्याउने ल्याउने, तालिममा घरमा एउटा बुहारी अथवा श्रीमतीको भूमिका निर्वाह गर्नुपर्ने, फेरि आफ्नो जिजीविकाको लागि आफ्नो जागिर छँदैछ, त्यो व्यवस्थापन कसरी गर्नुभयो?
हजुर हजुर, यो टाइम म्यानेजमेन्ट भन्ने कुरा, समय व्यवस्थापन भन्ने कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। खास गरी एउटा नारीको लागि त झनै महत्त्वपूर्ण हुन्छ। त्यो पनि एउटा विवाहित र बच्चाको आमा भइसकेपछि धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा मैले पनि महसुस गरेँ। अब जब मैले अडिसन दिएँ, दिइसकेको लगभग 2-4 दिन पछाडि मलाई चाहिँ त्यहाँ तपाईँ सेलेक्ट हुनुभयो भनेर कल गर्नुभयो। अनि अब मेरो श्रीमानले पनि मलाई साथ दिनुभएको हुनाले म त्यसमा पार्टिसिपेट हुने मैले चाहिँ आफ्नो इच्छा भयो। र यसलाई व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिलो कुरा मैले जुन ठाउँमा मेरो जुन अफिसबाट चाहिँ मैले उहाँहरूसँग बोर्डमा कुरा राखेँ, मलाई 1 महिनाको लागि, 1.5 महिनाको लागि जति यो ड्युरेसन छ त्यतिभरिको लागि चाहिँ मलाई टाइम 2 घन्टा मिलाइदिनु पऱ्यो सर भनेर मैले बोर्डको मिटिङमा प्रस्ताव राखेँ। र उहाँहरूले पनि मलाई सम्भव भएसम्म गर्नुहोला, अफिसको काम पनि अब हेर्नुहोस्, त्यसपछि प्लस अब आफ्नो यो छोटो समयको लागि हो भने ठिकै छ, हामी दिन तयार छौँ भन्नुभयो। मैले बोर्डमै कुरा राखेँ, त्यसपछि अफिसबाट पनि मलाई दिनुभयो। र बच्चाको कुरा जहाँसम्म मेरो घर परिवारको कुरा आयो, त्यसपछि मैले मेरो नानुलाई चाहिँ बिहानै उठ्ने, घरमा अब खानाहरू पकाउने, आफू खाने, बच्चालाई पनि खुवाइदिने, बच्चालाई स्कुल पुर्याउने। त्यसपछि म चाहिँ ट्रेनिङमा जान्थेँ, दिनको 2 घन्टा हाम्रो ट्रेनिङ हुन्थ्यो र ट्रेनिङ सकिसकेपछि म डाइरेक्ट अफिस जाने गरेँ। त्यसपछि बेलुका अफिसबाट फेरि आफ्नो बच्चालाई चाहिँ मटेश्वरीबाट घरमा लिएर गएँ र आफ्नो त्यही अब काम चाहिँ कन्टिन्यू चल्दै गयो। त्यसरी नै मैले म्यानेज गरेँ सर।
राम्रो गर्नुभयो।
हजुर।
यो प्रतियोगिताको अन्तिम क्षणमा तपाईँ कार्यक्रममा हुनुहुन्थ्यो, त्यो घोषणा गर्ने बेलामा तपाईँको मन ढुकढुक ढुकढुक भएको थियो?
म लास्ट पिरियडमा थिएँ। हजुर, अनि मलाई यस्तो चाहिँ भयो, अब जब त्यो दुईवटा अवार्ड पाइसके पछाडि चाहिँ जब मेन भनेको चाहिँ एउटा चाहिँ नि स्पिचको कुरा थियो, स्पिच अवार्ड, अनि अर्को चाहिँ बेस्ट पर्सनालिटी भनेपछि यति भएपछि चाहिँ मलाई अलिकति सिम्टम थियो, 90% चाहिँ भयो। किनभनेदेखि अब यसो हेर्दा पनि अनि त्यो मैले सुरुदेखि अन्तिमसम्म त्यहाँ हेरिराखेको थिएँ। अब त्यहाँ अरूको भन्दा अलिकति युनिक ढङ्गबाट पनि अलिकति प्रस्तुतिकरण थियो त्यहाँ एक। अनि मलाई त्योभन्दा नि अगाडि चाहिँ के लागेको थियो भने जस्तो अब काठमाडौँको ठाउँमा हामी त पाँच थरको दुर्गम गाउँमा बसेको मान्छे, अब उही भर्खरै हामी यो काठमाडौँ आएको धेरै वर्ष भएको छैन, त्यस पछाडि यहीँबाट सङ्घर्ष गर्दै गर्दा यो स्टेजमा आइसक्यो। अनि मलाई लाग्यो, उनले भन्थेन नर्सिङको हुनुहुन्छ, कोही एमएससीको हुनुहुन्छ, अनि मैले त्यहाँ पनि गएर सुनेँ त्यहाँ। अनि सुरु सुरुमा त उनको पालो नआउन्जेल त अब इङ्ग्लिसबाट पनि दिइरहेको थियो, अब के कसरी चाहिँ यसको चाहिँ इभ्यालुएट हुन्छ भन्ने कुरा, तर इङ्ग्लिस नै भन्ने कुरा पनि त्यहाँ लजिक चाहिँ हुनुपर्छ भन्ने मेरो तर्क थियो। अनि त्यस पछाडि चाहिँ लास्ट स्टेजमा आएर चाहिँ सम्भवतः अब चाहिँ हुन्छ होला नि भन्ने चाहिँ भयो। जब दुईवटा अवार्ड पाइसके पछाडि चाहिँ पाउँछिन् होला भन्ने, त्यस पछाडि चाहिँ मलाई त्यो चाहिँ ढुकढुकी चाहिँ भएन लास्ट आवरमा चाहिँ आएर।
लाग्यो। अब म एकछिन यहाँहरूको फ्ल्यासब्याक जान चाहन्छु। यो त भयो भर्खरै मात्रै एउटा उपलब्धि भएको कुराको सन्दर्भमा हामी गयौँ। फ्ल्यासब्याक के जान चाहन्छु भने यहाँहरू एउटै गाउँको, एउटै ठाउँको, एउटै धरातलको, एउटै पँधेरोको पानी खाएको, एउटै स्कुल गएको होइन।
हजुर। हजुर।
प्रेमको प्रस्ताव कसले राख्यो पहिला?
प्रेमको प्रस्ताव चाहिँ यस्तो भयो, अब अलिकति पछाडि जानुपर्दा अब गाउँघरमा त हेर्नुहोस् चाडबाडमा देउसी हुन्छ, के हुन्छ, वल्लो गाउँबाट पल्लो गाउँ देउसी खेल्न जाने कुरा हुन्छन्, अब त्यहाँ नाच्ने कुरा हुन्छन् होइन, अब जानेर त नाचिन्न, तर पनि अब त्यत्तिकैमा अब त्यो एक आपसमा मन परापर त अब मान्छे स्वाभाविक रूपले अब अपोजिट त अब भइहाल्छ। अनि त्यो पछाडि त्यत्तिकै त्यत्तिकै भयो, तरै पनि अब मन पराउनु ठुलो कुरा होइन भन्ने हिसाबले चाहिँ नि अब एउटै गाउँठाउँ आफ्नो परिवार अब समाज हरेक कुरा सोच्नु पर्यो। त्यतिखेर पनि त्यो ऊ भएन। जब चाहिँ नि हामी उनी +2 पढ्दै थिइन्, म ब्याचलर पढ्दै थिएँ। अनि त्यो पछाडि चाहिँ अनि त्यत्तिकै त्यत्तिकैमा अब प्रस्तावै भनेर पुरै औपचारिक रूपमै चाहिँ राखिएन।
तपाईँले बढी मन पराउनु भयो कि तपाईँले बढी मन पराउनु भयो?
यसमा बराबरी होला जस्तो लाग्छ मलाई चाहिँ।
तिम्रो माया तिम्रो मेरो माया बराबर भने जस्तो माया बराबरी नै होला त पक्का?
खै मलाई त्यही लाग्छ। अब हुन त अब मेरो कुरा हो, मैले बोलेँ
हजुर, अब खास हाम्रो चाहिँ अलिकति पृथक खालको छ प्रेम सम्बन्ध पनि। हामी एउटै गाउँमा जन्मियौँ, एउटै ठाउँमा हुर्क्यौँ र पढाइको हिसाबले उहाँ मभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो अनि उमेरको हिसाबले पनि हजुर।
पढाइको हिसाबले पनि, उमेरको हिसाबले पनि।
अनि त्यसपछि अब खास यो एउटा उमेरमा मन पराउने भन्ने कुरा चाहिँ हुँदो रहेछ, हामीले पनि महसुस गऱ्यौँ होइन। अनि मलाई पनि म पनि उहाँलाई मन पराउँथेँ अनि मलाई थाहा थिएन उहाँले पनि मलाई मन पराउनुहुन्छ भन्ने चाहिँ। अनि त्यसपछि अब त्यस्तो हामीले एक्सप्रेसन हामीले चाहिँ गरेनौँ, एकअर्कालाई सेयर चाहिँ गरेनौँ। म तिमी मन पर्छ भने उहाँले पनि भन्नु भएन, मैले पनि म हजुरलाई मन पराउँछु भनेर भनिनँ। अनि त्यसपछि म चाहिँ +2 सकिसकेपछि ब्याचलर पढ्न म काठमाडौँ आएँ। म आजभन्दा 6 वर्ष अगाडि काठमाडौँ आएको हो। अनि जब म त्यसरी अब हामी इन्डाइरेक्टली चाहिँ एकअर्कालाई मन पराउँछौँ भन्ने चाहिँ हामी दुवैजनालाई थाहा थियो, तर सेयर चाहिँ भएको थिएन। अनि त्यति बेला अब योभन्दा 7-8 वर्ष अगाडि त भर्खरै मोबाइलहरू पनि सबैको हात हातमा पुग्दै थियो, भर्खरै एउटा मिस कल पनि धेरै महत्त्वपूर्ण हुन्थ्यो होइन।
चलो सही कुरा।
अनि मिस कल गर्ने, म्यासेज गर्ने यताउता चाहिँ हुन्थ्यो। अनि त्यसपछि पछि अब त्यतिकै भयो र अब हाम्रो चाहिँ एउटा हाइट पनि मिल्छ भन्ने खालको कुरा झट्ट दुईजनालाई सँगै देख्दाखेरि चाहिँ एज अ कपाल नै सोच्नु हुँदो रहेछ हाम्रो।
केमिस्ट्रीको हिसाबले पनि।
हजुर हजुर हजुर। अनि त्यसपछि तिमीहरूको त जोडी मिल्छ यताउता भन्ने खालको कुराहरू चाहिँ गाउँमा पनि हुन्थ्यो। अब एउटा कुरा हामी सचेत र शिक्षित युवा पनि हो, अझै पनि छौँ। त्यो भएको हुनाले हामीले हाम्रो आफ्नो प्रेम सम्बन्धलाई त्यसरी बाहिरी रूपमा आउन दिएनौँ, समाजको सीमाभित्रै रहेर बस्यौँ। हाम्रो एउटा अझ एउटै गाउँ भइसकेपछि त धेरै कम्प्लिकेटेड हुन्छ होइन।
झन् बढी
अनि त्यसरी हामीले एकदमै आफ्नो सम्बन्धलाई सम्मान दिएर हामीले भनेनौँ त्यति बेला एकअर्कालाई केही पनि भनेनौँ। र म +2 पढ्न चाहिँ काठमाडौँ आएँ। त्यसपछि त्यो जुन हाम्रो बिचको दूरी भयो नि, त्यसले चाहिँ हाम्रो माया चाहिँ बढेछ होइन।
त्यतिखेर अपरिहार्य अभाव हुँदाखेरिको।
र हजुर अभाव हजुर महसुस भयो, मैले पनि महसुस गरेँ, उहाँले पनि महसुस गर्नुभएछ। र त्यसपछि म दसैँ मान्न आफ्नो घरमा गएँ र त्यो त्यति बेलाको भेटले अझ बढी हामी नजिक भयौँ।
कति समयपछि दसैँमा भेट्नु भएको थियो? त्यो बिछोडको कति समय भएको थियो?
4 महिना पछाडि।
4 महिना।
हजुर।
रुन पनि मन लाग्यो होला है?
होइन, त्यसरी फेरि दुईजना भेट्दाखेरि सेयर पनि गरिँदैन थियो, त्यो भित्र मनमा मात्रै हुन्थ्यो, उहाँलाई पनि हुन्थ्यो मलाई पनि हुन्थ्यो,
होइन, त्यस्तो थिएन है,
इम्प्रेस भएको तर एक्सप्रेस नगरेको।
नगरेको हजुर। अनि त्यो भयो, त्यो भइसकेपछि अब फेरि भेटघाट भयो, यतिकै नर्मल कुराकानी गऱ्यौँ, म फर्किएँ।
अनि घरमा यो प्रस्ताव कसरी लगियो?
हजुर हजुर
जस्तो प्रेम त भयो होइन, तर हाम्रो समाजमा ढुक्कैसँग एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड हिँड्ने, घरको मान्छेले बुझेर ल भन्ने हुँदैन। घरमा केटा पक्षबाट अथवा केटी पक्षबाट पहिला कुरा पुऱ्याउनु पर्यो, माग्नु पर्यो, प्रक्रिया पुऱ्याउनु पर्यो।
हजुर
किनभने तपाईँहरूले एक किसिमको शालीन प्रेम गरेर हाम्रो संस्कृतिलाई पनि हाम्रो संस्कारलाई पनि सबै चिज ख्याल गरेर तपाईँकै भनाइ हिसाबबाट लिने हो भने त्यो खालको देखिन्छ।
हजुर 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 हजुर
तर घरमा यो प्रस्ताव कसले लिएर गयो पहिला, तपाईँले या तपाईँले?
हजुर। सबैभन्दा पहिला त अब त्यसरी हामी नजिक टाढा हुँदै गरेपछि हामीले पछि फाइनल्ली हामीले मोबाइलबाट चाहिँ एकअर्कालाई सेयर गऱ्यौँ। सेयर गरिसकेपछि अब हामी एउटै गाउँमा बसेर चाहिँ प्रेम सफल होला नहोला त्यो अलि धेरै चाहिँ त्यस्तो भनौँ न सफल नहुन पनि सक्छ, जोखिम बढी थियो।
जोखिम बढी थियो।
र मैले के भने भने हजुर पनि आउनुहोस्, काठमाडौँमै आउनुहोस् भने मैले, उहाँ पनि आउने प्लानमै हुनुहुन्थ्यो तर।
मायाले डोरायो, यहाँनिर मायाले डोरायो।
यस्तो भयो।
हजुर
त्यो हुनाले उनले +2 सकेको, मैले ब्याचलर सकेको। अब त ट्यु पढ्न आउनु पऱ्यो।
हजुर।
म पनि ट्यु मास्टर पढ्न काठमाडौँमा आएँ, अनि उनी पनि यहाँ आइरहेको। त्यो भए पछाडि अब एक आपसमा मन पराउनु ठुलो कुरा होइन भन्ने भयो, मन परापर गरियो। त्यही भएर अब फेरि हामी दुईजनाको मन परापर भयो भनेर हामीले उही मोबाइलमा मात्रै एसएमएस मात्रै, अब बोल्न पनि डर लाग्ने हेर्नुहोस् है। ठाडै भन्दा पनि अब अलिकति अप्ठ्यारो, उनलाई पनि अप्ठ्यारो पर्थ्यो होला, मलाई पनि अप्ठ्यारो पर्थ्यो।
गाह्रो
अब चाहिँ मोबाइलमा चाहिँ के नला I love यूसम्म चाहिँ अब लेखियो।
भनियो।
त्यो भएपछि चाहिँ अनि अब त्यसको भएपछि ए ल हाम्रो अब चाहिँ हुने रहेछ दोहोरो भन्ने भयो। अनि त्यत्तिकै त्यत्तिकै हुँदाहुँदै उनी पनि यहीँ ब्याचलर पढ्दै, म पनि मास्टर पढ्दै, म पनि सानो जब गर्दै गएँ, उनले पनि गर्दै गएँ। डेटिङ भनेर हामीले त्यसरी कुनै ठाउँमा जाने घुम्ने त्यो पनि गरिएन। कहिलेकाहीँ अफिसियलीमा अफिसबाट छुटिसके पछाडि चाहिँ नि अब बाटोमा सेन्टर पर्थ्यो, मेरो जाउलाखेलमा थियो, उनी त्यतिखेर बागबजारमा काम गर्थेँ।
त्यस पछाडि अब चाहिँ कहिलेकाहीँ यसो भेटघाट हुन्थ्यो, चिया सिया खाइन्थ्यो।
त्यहाँ भेट्यो, चिया पानी खाजासाजा खायो, छुट्टियो।
अब डेटिङ नै भनेर पुरै चाहिँ जाने कता जाने भन्ने चाहिँ जाने। अनि त्यस पछाडि माया त्यो चाहिँ
त्यो त मैले बुझेँ, तर घरमा प्रस्ताव कसले लग्यो पहिला?
घरमा प्रस्ताव यस्तो भयो, अब मैले चाहिँ भनेको थिइनँ किनभने अब अनि उनले चाहिँ उनको मम्मीलाई भन्नुभएको रहेछ।
मैले मेरो मम्मीलाई मैले चाहिँ कस्तो भने फेरि मेरो म जेठी छोरी हो, घरको जेठी छोरी। मेरो बुवा आमाको इच्छा विपरीत म कहिले पनि अगाडि जान्न भन्ने मेरो सोचाइ थियो। म उहाँहरूको चित्त दुखाउन चाहन्न भन्ने सोचाइ भएको हुनाले मैले चाहिँ एक वर्ष अगाडि जुन हाम्रो कुरा बाहिर आयो, थाहा भयो, सबैजनालाई थाहा पाउनु भयो, त्योभन्दा ठ्याक्कै एक वर्ष अगाडि दसैँमा घर जाँदा चाहिँ मैले मम्मीलाई भनेको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ अब घर परिवार दुवैतिरको घर परिवारले मान्नुभयो, स्वीकार्नुभयो भने चाहिँ ठिकै छ, यदि अब त्यस्तो भएन भने चाहिँ म पनि केही पनि डिसिजन दिन सक्दिनँ भनेर मम्मीले भन्नुभयो। अनि पछि अब मेरो मम्मीले चाहिँ मेरो बुवालाई भन्नुभएछ, कुरा सुनाउनु भएछ। अनि मेरो बुवाले सुनिसकेपछि चाहिँ अब उहाँले चाहिँ अलिकति अब के हो तिमीहरू यस्तो सुनाउँदैनौ पनि, के छ कसो छ, अब जिम्मेवार व्यक्ति भएर अलिकति शिक्षित भइसकेपछि सबै कुराहरू सोच्नुपर्छ अनि घर परिवारको कुराहरू सोच्न पर्ने हुन्छ। भोलि ल ठिकै छ तिमीहरू दुईजना बिचको अब राम्रो भयो भने त ठिकै छ, तर यदि मान्नु भएन भने होइन, अब समाजमा एउटै समाज हो, झन् बढी गाह्रो हुन्छ नि पछि त कसरी एडजस्ट गर्ने दुईवटा फ्यामिलीलाई, त्यो पनि एउटा चाहिँ जोखिम थियो। अनि यो कुराहरू आइसकेपछि अब यस्तो कुरा हो भने तिमीहरू ढिला नगर, दुवै परिवार बसेर कुरा गरौँ अनि अगाडि बढौँ भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि बल्ल अनि सबै घर परिवारलाई थाहा भयो।
त्यसपछि तपाईँले महेन्द्रजीलाई भन्नुभयो यस्तो मेरो घरमा यस्तो कुरा भयो भनेर।
हजुर हजुर हजुर
अनि महेन्द्रजीले घरमा कसरी पुऱ्याउनु भयो कुरो?
होइन मेरो पनि घर
जस्तो प्रायः के देखिन्छ भने छोरी मान्छेको चाहिँ आमा एकदम नजिकको साथी हुन्छन् के।
होइन, मैले पनि के भन्थेँ नि, मैले कतै कसै कसैको के हुन्छ भने जो साथीहरूको म विश्लेषण सुन्छु, कसै यसै त्यो गर्लफ्रेन्डले चाहिँ उसको मम्मीलाई भन्यो अथवा कसैलाई भन्यो भने किन भनिस् भन्ने खालको चाहिँ छोरा मान्छेले एक्सन लिन्छन् कि। किनभने मैले चाहिँ निर्धक्क सदा निर्धक्क मैले चाहिँ के भने आखिरी पछि मैले गएर बिहे गर्ने हो, आखिरी म अब बिहे नै गर्ने भनेपछि त अब त्यो हल्ला चलेर पनि के हुन्छ भन्ने कुरा भएरै छाड्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो कुनै आपत्ति मानिनँ।
ढिलो चाँडो कुरा पुग्नु नै छ।
अनि पहिले उता उनको घरमा कुरा चले पछाडि चाहिँ अब गाउँ त त्यही त हो, अब अलिअलि गर्दा गर्दै चाहिँ कुरा आयो।
होला अलिअलि भइहाल्छ।
त्यस पछाडि मलाई पनि मेरो बुवाले सोध्नुभयो, अनि त्यस पछाडि के हो यस्तो कुरा भनेर चाहिँ उहाँले सोध्नुभयो। मैले भनेँ उहाँलाई, बुवा तपाईँले जे कुरा सुन्नुभयो त्यो यथार्थ कुरा सोध्नुभयो, तर अब कसले कति बढाइ चढाइ कुरा गर्छ त्यसमा चाहिँ त्यो चाहिँ सबै कुरा भर पर्नुहुन्न, तर यथार्थमा हामी दुईजनाको चाहिँ मन परापर भएको भन्ने सम्मको कुरा चाहिँ मैले गरेँ। र हामीले चाहिँ मैले चाहिँ के स्ट्राटेजी नै अपनाएको थिएँ भने अब हुन त हाम्रो अब हिन्दू संस्कार अनुसार हामीले पनि रीतिरिवाज चालचलन बनाउनुपर्छ। अब मैले चाहिँ के सोचेको थिएँ भने अब दुईजना बिहे गर्ने, कोर्ट म्यारेज गर्ने, बरु हामी दुईजना बिहे गर्दा लागेको पैसा कुनै एउटा सामाजिक ठाउँमा त्यो गरौँ भन्ने पनि स्ट्राटेजी थियो।
कस्तो राम्रो, तर
तर के भइदियो भन्दा अब गाउँको गाउँ त्यसरी एक त अब गाउँमा चाहिँ नि अब चाहिँ हुँदैन भन्ने किसिमको पनि कुरा भइसकेको छ लास्ट स्टेजमा आएर, अनि त्यो गर्दा पनि अलिकति अप्ठ्यारो हुन्छ भनेर चाहिँ नि अब चाहिँ नि माघी बिहे जस्तै चट्ट हाम्रो घर भनेको पाहाडको 15 मिनट तल माथि छ, माथि मेरो घर तल, उनको माथि पर्छ।
लोक अपवाद नजिकै।
त्यस पछाडि जन्ती अघि फेरि हाम्रो अलिकति के छ भने मेरो दाइको अघिल्लो दिन बिहे भयो, भाउजूले ल्याएको, अनि त्यस पछाडि भोलिपल्ट मेरो बिहे भयो, अनि अघिल्लो दिन दाजुको पछिल्लो दिन भाइको, अनि बेहुलो भनेर म गएँ, अनि अब बेहुली भनेर सजिएर बसेका थिइन्।
एकैछिन दर्शकको जीवन बडो रमाइलो छ, त्यसमाथि पनि यो जीवनसाथीको अझ मन परेको जोडीको कुरा सुन्नु त झन् रमाइलो छ। तर अहिलेलाई पनि छोटो व्यापारिक विश्राम।
बिरतीका कथा साथी, बिरतीका कथा साथी।
यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। आज हामीसँग जीवनसाथीको जोडी हुनुहुन्छ सम। सम भनेको बराबर, स सविताको, म महेन्द्रको, सम एकअर्काको पूरक होइन।
हजुर
हामी सुन्ने गर्छौँ नि, एक रथको दुई पाङ्ग्रा।
हजुर हजुर हजुर
साँच्चै नै यो जोडी भगवान्ले बनाएरै पठाए जस्तो लाग्छ। सोच, विचार, चिन्तन सबै कुराले। जस फेरि पनि यहाँहरूको राम्रो जोडीको लागि हाम्रो शुभकामना।
हस्
हजुर धन्यवाद।
हामी यही सन्दर्भमा थियौँ। अब बेहुली बनेर सविता जग्गामा बस्दा पहिलो पटक देख्दा महेन्द्रजीलाई कस्तो लाग्यो?
मलाई बहुत खुसी लाग्यो।
किनभनेदेखि होइन लुकेर त होइन यस्तो भयो ठाडेर पनि हेरेँ लुकेर पनि हेरिनँ, तर जे होस् मलाई चाहिँ बहुत खुसी लाग्यो।
कसरी हेरियो, लुकेर कि ठाडै यसरी हेर्नु त मिलेन?
किनभनेदेखि चाहिँ आफ्नो इच्छा चाहिँ पुरा भयो, एउटा इच्छा चाहिँ एउटा स्टेज चाहिँ पुरा भयो अब भन्ने हिसाबले चाहिँ मलाई चाहिँ त्यो त्यत्रो लाज पनि फिल भएन।
आफूले मन पराएको मानिस,
जे होस् ठिक तरिकाले संयमता ढङ्गबाट गयो।
आफ्नो एउटा साथी, प्रेमी, पतिको रूपमा जग्गामा बस्ने बेलामा कसरी हेरियो, के याद छ?
हजुर हजुर, मैले हजुर मलाई याद छ। मैले अब उहाँलाई नर्मल्ली अब सधैँभरि देखेको, त्यसमा पनि अब अर्को कुरा हाम्रो सबै सम्पूर्ण घर परिवारको भनौँ न समझदारीमा विवाह हुन गइरहेको थियो। म खुसी थिएँ, बुवा आमा खुसी हुनुहुन्थ्यो, सबैजना घर परिवार दुवैतर्फबाट खुसी हुनुहुन्थ्यो। र उहाँलाई अब उहाँ आइपुग्नु भयो भन्ने पनि थाहा भयो। म ढोकाबाट बाहिर निस्किँदा कस्तो हुनुभएछ भनेर मैले लुकेर एकचोटि हेरेको थिएँ। अनि
त्यो लुकेर हेर्दा उहाँले त हेर्नु भएको थिएन होला, याद गर्नुभएको थिएन होला, भएको थिएन।
उहाँले हेर्नु भएको थिएन। हजुर
त्यतिखेर खुसी भयङ्कर लाग्यो होला होइन, साथीहरूले जिस्काए पनि होलान्।
हजुर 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 त्यस्तै
अनि त्यो जुत्ता लुकाएको बेलामा बहिनीहरूले धेरै पैसा मागेछन् नि त,
हजुर, त्यो त एउटा परम्परा नै हाम्रो नेपाली समाजमा छ अझै पनि।
कति पैसा तिर्नुभयो?
होइन मेरो त्यो त संस्कार अनुसार हो, तर मेरो चाहिँ सालीहरूले यस्तो जुत्ता चाहिँ लुकाइदिएन।
लुकाएन? कसले लुकायो त?
जुत्ता कसैले लुकाउनु भन्छ मेरो केसमा चाहिँ
हो र, हामीले त तपाईँको जुत्ता लुकाएर पैसा धेरै माग्यो भन्ने सुनेको थियौँ,
होइन, त्यस्तो चाहिँ भएन, परेन त्यस्तो
परेन। तर हाम्रो संस्कारमा त त्यो हुन्छ नि,
होइन। हुन्छ उनलाई लुकाइहालेको थियो भने अब हुन्थ्यो। बरु त्यो एउटा हाम्रो संस्कार अनुसार एउटा जुवा कि के भन्ने खेल हुन्छ, त्यसमा चाहिँ मैले हारेँ, हारेर चाहिँ मैले 1000 रुपियाँ चाहिँ दिएँ त्यतिखेर।
खेल्ने बेलामा हारिएको। जीवनसाथीमा एउटा जोक बनाउँछन् कि मान्छेहरूले, बिहाको बेलामा दुलै भयङ्कर रुन्छ किन भनेर सोध्छन् कि, अनि किन भनेर सोधेको भने त्यो अन्तिम रुवाई हो, भोलिदेखि त लोग्नेलाई रुवाउनु छ भन्छन् कि। जोक
हाम्रो त्यस्तो सोचाइ छैन हामीमा। हजुर
हाम्रो मात्रै होइन, कसैको पनि राम्रो सफल जीवनसाथीको त्यस्तो पर्दैन, यो खालि जोकको हिसाबले मात्रै हुने गरेका छन्।
हजुर हजुर हजुर
जन्मदिन याद छ सवितालाई महेन्द्रजीको?
हजुर छ, उहाँको माघ 24 गते हो।
महेन्द्रलाई थाहा छ?
मलाई थाहा छ असार 9 गतेको याद छ।
याद छ। अनि विस कसरी गरिन्छ
उयस चाहिँ हाम्रो
त? पहिलो विस मैले गर्नुपर्छ, गर्नु पाउनुपर्छ भनी राति 12 बजी पनि घडी हेरेर उठेर ह्याप्पी बर्थडे भनी।
म चाहिँ त्यसमा एकदमै ख्याल राख्ने मान्छे हो। विस गर्नुहुन्छ गर्नुहुन्न एकदमै पहिलादेखि नै गर्छु। तर कस्तो परिदिन्छ भने जति बेला हाम्रो अब बर्थडे आउँछ मेरो असारमा, उहाँको माघमा आउँछ, म उहाँलाई अब टाइम भ्याएसम्म म गर्छु, विस गरिरहेकै हुन्छु म्यासेजबाट, फोनबाट, अनि सँगै हुनुहुन्छ भने विस पनि गरिन्छ अब गिफ्टहरू दिएर। तर कस्तो भने मेरो चाहिँ असारमा मेरो बर्थडे पर्छ, उहाँको चाहिँ ठिक्क त्यही असारमै ट्रेनिङ परिदिन्छ।
होइन मैले पनि गर्छु, तर यसपालि चाहिँ मैले बर्थडे पनि बिर्सेछु। हेर्नुहोस्, बर्थडे नै बिर्सेछु।
ला,
म लमजुङमा थिएँ,
कामको व्यस्तता
त्यता अब मलाई पनि त्यो ध्यानै भएन। अब मैले सम्झिँदा सम्झाएँ तर त्यसै दिन चाहिँ मैले भोलिपल्ट मात्रै सम्झेको छु हेर्नुहोस्
कति नरमाइलो लाग्यो होला है,
हजुर,
होइन। अनि त्यही भएर मैले पनि मैले बिर्सेछु भनेर मैले कम्प्रोमाइज पनि गरेँ।
कति घन्टा कुरियो,
मैले यस्तो भयो, उहाँले बेलुका 9 बजीसम्म, बिहानदेखि बेलुका 9 बजीसम्म मैले वेट गरेँ। मलाई थाहा थियो उहाँले बिर्सिनुहुन्छ भन्ने पनि मलाई थाहा थियो, किनभने उहाँ एकदमै कामको व्यस्ततामा हुनुहुन्थ्यो, त्यति बेला व्यस्त हुनुहुन्थ्यो। र किनभने अब एउटा बर्थडे हो आफ्नो साथीको, आफ्नो श्रीमतीको बर्थडे हो, छोटो 2 सेकेन्ड चाहिँ अब आफ्नो माइन्डमा आएको भएदेखि सम्झेर हजुर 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 केही विस गरिदिनु भएको भए त हुन्थ्यो।
त्यतिसुकै भए पनि सम्झेर एउटा अलार्म राखेर केही गरे पनि
किनभने संसारमा बिजी भनौँ न व्यस्त मान्छेहरू धेरै छन् होइन, समयको म्यानेज भनौँ न टाइम म्यानेजमेन्ट पनि गर्नुपर्छ, त्यति त गरिदिनु भएको भए हुन्थ्यो नि जस्तो चाहिँ मलाई फिल भयो।
समय चाहिँ। तपाईँलाई गल्ती महसुस भयो?
होइन मलाई महसुस चाहिँ भयो, महसुस भयो।
अब यो गल्ती दोहोरिँदैन।
अनि मैले भने ल सरी भनेर पनि भने।
अनि एनिभर्सरी?
एनिभर्सरीमा पनि हामी कतै घुम्न जाने, अब हाम्रो विवाह भएको 3 वर्ष पुरा भएर 4 वर्षमा छौँ अहिले। अनि एनिभर्सरीमा अब घुम्न जाने टाइम मिलाएर मिलेको खण्डमा हामी जान्छौँ। र यो वर्ष चाहिँ हाम्रो वैशाख 14 गते एनिभर्सरी हो र हामी भूकम्पको कारणले गर्दा घर बाहिर थियौँ, खुल्ला आकाशमुनि बसेर यसपालि चाहिँ मनाइयो।
एनिभर्सरी हामी खुल्ला आकाशमा बसेर होइन, सुख दुःख जे पाइन्छ, चिउरा चाउ किनभने खानेकुरा पनि थिएन।
हजुर, जे भए पनि अब एनिभर्सरी 12 गते भूकम्प गयो, 13-14 गते हामी बाहिरै थियौँ। र एनिभर्सरीमा एउटा अब दुःख लाग्यो, नेपाली जनताले अब ज्यान गुमाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा अब जीवनसाथीसँगै हुन पाइयो, त्यसमा चाहिँ मैले खुसी
जस एनिभर्सरीको बेलामा भूकम्प जाँदा तपाईँहरू सँगै हुनुहुन्थ्यो?
सँगै थियो।
सँगै थियो।
फेरि यस्तो भयो सर, त्यो पनि कस्तो संयोग मिलेको भने म ठ्याक्कै 11 गते पोखराबाट काठमाडौँ आएको थिएँ। ठ्याक्क 12 गते चाहिँ अब आज कहाँ जाने त धेरै भयो नगएको, फेरि पानी पनि पर्न आएको थियो, त्यस दिनको मौसम पनि
हो हो हो
मौसम अलिकति।
अलिक फरक थियो।
हो हो।
हजुर
त्यस पछाडि म चाहिँ नुहाइधुवाइ गरेर फुच्चीलाई फुच्ची सुतेको थियो। अनि त्यस पछाडि म कोठामा बसेको थिएँ, उनी पनि लुगासुगा धोएर ठ्याक्क कोठामा आइपुगेको। त्यो आइपुगेर त्यत्तिकै के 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 गफ गर्दा गर्दै चाहिँ हल्लिन थाल्यो। अब म त एकछिनमा जान्छ होला एकछिनमा जान्छ होला भनेर गएन। अब कहाँ भाग्ने, तिन तला माथिदेखि हामी कहीँ पनि भाग्ने चान्सै भएन। बरु चाहिँ त्यो सिरकले बरु तिनैजना समातेर सिरकले चाहिँ त्यो गरेर बस्यौँ। त्यस पछाडि अनि भरे छोडे पछाडि चाहिँ बाहिर निस्क्यौँ। अनि चाहिँ जे होस् आजै रहेछ बाँच्ने दिन जस्तो चाहिँ लाग्यो मलाई पनि त्यस दिन चाहिँ।
त्यो बेलामा बच्चाको बढी माया लाग्यो कि एकअर्काप्रति ध्यान दिइयो कि आफ्नै बारेमा बढी ध्यान दिइयो?
अनि त्यतिखेर त त्यो सोच्ने पनि कुरै भएन कि सर, केही पनि सोच्ने कुरै सोच्नै सकिएन त्यतिखेर। ल के गर्ने होला, कतिखेर चाहिँ अडिन्छ होला भन्ने मात्रै भयो चिन्ता। अब बाहिर फेर चाहिँ अरू मान्छेहरू पनि अब त्यही कराइराख्नु भएको थियो, सँगै वल्लो घरको गमला त्यहाँ लडिरहेको थियो। अनि बाहिर निस्क्यौँ भन्दा पनि अब काठमाडौँको बाक्लो घर, अब यता हान्ला कि उता हान्ला कि भन्ने त्यो पनि चिन्ता पऱ्यो। त्यही भएर पनि बरु यहीँ ठिक छ, यहीँ बसौँ, कहीँ नभागौँ भनेर हामी चाहिँ कोठाभित्रै बस्यौँ।
म एउटा सिचुएसन दिन चाहन्छु सवितालाई।
हजुर हजुर
सिचुएसन कस्तो भने घरमा सासू ससुरा परिवार सबै बसिरहेका छौँ, अचानक महेन्द्रजीको बारेमा नेगेटिभ कुरा सुनाइयो।
हजुर हजुर
बाहिरबाट कसैले के भन्यो भने महेन्द्रजीको पोखरामा एउटा युवतीसँग साह्रै हिमचिम बढिरहेछ, अब के गर्ने होला होइन, कसरी जोगाउने होला भन्ने खालको कुरा सविताले एक्लै सुन्नुभयो।
हजुर हजुर।
त्यसपछिको प्रतिक्रिया, त्यसपछिको कदम के हुन सक्ला
म उहाँलाई पहिला फोन मार्फत कन्ट्याक्ट गर्ने प्रयास गर्छु र उहाँ कुन कन्डिसनमा के गरिरहनु भएको छ त्यो म इन्डाइरेक्टली बुझ्ने कोसिस गर्छु। त्यसपछि के छ खबर भनेर म सोध्नेछु, केही पनि थाहा नपाए जसरी।
त्यही पनि थाहा नपाए जस्तो गरेर
अनि के गरिरहनु भएको छ, त्यसपछि अब अनि म प्रतिको अब कस्तो उहाँले रेस्पोन्स दिनुहुन्छ हजुर कन्भर्सेसनमा, अनि म त्यो विचार गर्छु।
उहाँको कन्भर्सेसनले पनि धेरै कुराहरू
त्यसपछि सोध्छु, किनभने मेरो चाहिँ फेरि एकदमै छिटो रिस उठ्छ मलाई होइन, म कुनै पनि कुरा धेरै समयसम्म सरी राखिराख्न सक्दिनँ।
राखिराख्नै सक्दिनँ।
अनि म सोध्नु त सोध्छु त्यो विषयमा पनि। अनि हजुरको विषयमा मैले एउटा यस्तो कुरा सुनेकी थिएँ, के हो यो कुरा भनेर म उहाँलाई डाइरेक्ट कुरा राख्छु, किनभने उहाँलाई त्यो कुरा राखिसकेपछि क्लियर पनि हुन्छ कुरा र मलाई पनि मनमा हल्का हुन्छ। अनि उहाँले जे रेस्पोन्स दिनुहुन्छ अनि त्यही अनुसार अगाडि म बढ्नेछु।
महेन्द्रजी, हाम्रो समाजमा यो घटना हुँदैन भन्न सकिँदैन होइन। मान्छेले यत्तिकै पनि रमाइलोको लागि, कसैले आफ्नो स्वार्थको लागि, कसैले एउटा सम्बन्ध बिगार्नको लागि पनि यस्तो खालको कुरा गर्छन्।
गर्छन्।
अघि मैले जुन सिचुएसन भने, तपाईँले कुनै पनि हालतमा कहीँ पनि चुक्नु भएको छैन, तपाईँ आफ्नो काममा हुनुहुन्छ, परिवारप्रति, समाजप्रति, आफ्नो जिम्मेवारीप्रति असाध्यै सजग हुनुहुन्छ, तर अल अफ सडन घरबाट त्यो फोन आयो, त्यस्तो खालको आरोप पनि आयो। त्यो बेलामा तपाईँले के भन्नुहुन्छ उहाँलाई, उहाँबाट कुरा सुनिसकेपछि?
होइन, भर्सक त मैले अब सम्झाउने कोसिस नै गर्छु, किनभने कुनै पनि सुनेको कुरा त्यही त सुनेको कुरा आधिकारिक हुँदैन।
तिमीलाई कसले भन्यो यो कुरा, स्रोत के?
जुन कुरा चाहिँ आफ्नो आँखाले प्रत्यक्ष देखिँदैन, जुन कुरा चाहिँ अब वास्तविकतामा हुँदैन, अब मान्छेमा चाहिँ रिलेसन सम्बन्ध बिगार्ने भनेको अनेक धेरै तरिकाहरू हुन्छन् भन्ने हिसाबले चाहिँ म पनि कम्प्रोमाइज गर्न चाहिँ खोज्छु। तर मलाई जहाँसम्म लाग्ला, किनभने हामी दुईजनाको यो रिलेसनमा मेरो पनि एउटा के छ भने बरु अवसर मैले पाउने सकुन्जेलसम्म र मेरो उसले क्षमताले भ्याउन्जेलसम्म अवसर कुनै ठाउँमा मैले अवसर दिन्छु, तर बिचमा ऊबाट पनि त्यस्तो नहोला र मलाई जहाँसम्म लाग्छ उसले पनि मबाट त्यस्तो हुन्छ भन्ने सोचेको छैन होला जस्तो चाहिँ मलाई लाग्छ।
पक्का है?
अब विश्वास हो सबैभन्दा ठुलो।
एक्ज्याक्टली, मैले त्यो कुरा सुन्न चाहेको।
हजुर
काठमाडौँ सँगै हुँदाखेरि सपिङ गइन्छ,
जान्छु म।
उहाँलाई मनपर्ने चिज सविताले आफैले किनेर दिनुहुन्छ?
होइन, म चाहिँ उहाँलाई हेर्नुहोस् हजुरलाई के मनपर्छ भनेर भन्छु, अनि उहाँले कस्तो छ भनेर मलाई सोध्नुहुन्छ, अनि हामी दुवैजना मिलेर डिसाइड गर्छौँ।
भनेपछि उहाँले लाउने कुरा उहाँले यो राम्रो छ भनेपछि गर्ने कि सविताले यो राम्रो छ यो लाउनुहोस् भन्ने त्यस्तो हुन्छ?
होइन होइन, उहाँलाई मेन कुरा आफ्नो इच्छा हो, अनि त्यसमा चाहिँ म्याच गर्यो कि गरेन भन्ने कुरा म हेरिदिन्छु।
सविताजीले कस्तो पोसाक लगाइदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ अब मैले यसै भनेर म चाहिँ त्यो बेन्ड गर्न पनि चाहन्न, किनभने समय परिस्थिति अनुसार मान्छे भनेको एउटा चाहिँ गतिशील प्राणी हो, त्यसरी चल्नुपर्छ। अब जस्तो हाम्रो हिन्दू संस्कार अनुसार कुनै बिहाबारी चाहिँ नि पार्टीतिर जानु पर्यो अथवा चाहिँ अलिकति औपचारिक ठाउँमा जानु पर्यो भने चाहिँ यही ड्रेस महिलाहरूको एउटा चाहिँ त्यो ड्रेस नै लगाउनुपर्छ। त्योभन्दा पछाडिको कुर्ता सुरुवाल, त्योभन्दा पनि अब कहिलेकाहीँ भएन अलिकति त्यस्तै टुर जानु पर्यो, भ्रमण जानु पर्यो भने चाहिँ अब प्यान्ट टी सर्टसँग लाउनुलाई चाहिँ म चाहिँ त्यो चाहिँ गर्दिनँ।
त्यो चाहिँ मनपर्छ। गीत सङ्गीत कस्तो मनपर्छ तपाईँलाई?
गीत चाहिँ मलाई लोकगीत नै मनपर्छ बढी चाहिँ।
अनि सविताजीलाई
मलाई भावुक सेन्टिमेन्टल गीतहरू मनपर्छ। म धेरै भावुक खालको मान्छे।
अलि मेलोडियस खालको।
हजुर, एकदमै आनन्द दिने, आफू एक्लै भएको मन।
तपाईँ नाच्न त राम्रो नाच्नुहुन्छ नि।
मलाई नाच्न त्यति राम्रो आउँदैन सर। म सानोमा एकदमै धेरै नाच्थेँ, मेरो साथी पनि हुनुहुन्थ्यो। अनि पछि बिचमा मैले ब्रेक गरेँ, त्यसपछि मैले त्यति राम्रो आउँदैन।
दर्शकवृन्द, अब महेन्द्रजीलाई लोकगीत मनपर्छ भनेपछि उहाँलाई लोकगीत गाउन लगाउनै पर्छ। यदि नाच्नु भएन भने पनि सविताजीले कुनै न कुनै एउटा गीत गाउनै पर्छ। त्यो त अहिले हामीले हेर्नु बाँकी नै छ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज हामीसँग जीवनसाथीका पाहुना हुनुहुन्छ सहम यानि कि सविता र महेन्द्र। फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद।
अब गाउने पालो त महेन्द्रजीकै हो।
लालु पाते फुल्यो दुईतिर, कि लाउ माया मैतिर, कि लाउ उईतिर, एनिर नलाउ दुईतिर। तिमी कहाँको म कहाँको कहाँको, इन्टरभ्यू दिन आउँदामा भेट भएको। लालु पाते फुल्यो दुईतिर, कि लाउ माया उईतिर, कि लाउ मैतिर, ए माया नलाउ दुईतिर।
आहा, कहाँ आउँदा भेट भयो अरे?
यो चाहिँ अहिले नै मिलाउनु भएको जस्तो लाग्यो मलाई, होइन?
हो, अहिले मिलाउनु भएको भएर त त्यो कुन ठाउँ हो भनेर सोध्न खोजेँ मैले।
अब भेट यहाँनिर भएको भन्दा पनि हामी नर्मली भेट भइरहेकै हुन्थ्यो, होइन? तर जति बेला चाहिँ उहाँले मलाई भनौँ न, हामी एकअर्कालाई मन पराउँछौँ, हामी चाहिँ म उसलाई मनपर्ने रहेछ नि भन्ने खालको जुन फिल हुन्छ नि मनमा, त्यो चाहिँ म त्यति बेला क्लास 10मा पढ्थेँ, मेरो एसएलसी आउनु लागेको थियो।
ओहो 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 ओहो,
अनि म चाहिँ बिहान बेलुका ट्युसन क्लासहरू लिन्थेँ। म गाउँबाट एक्लै थिएँ त्यति बेला, बेलुका ट्युसन पढ्ने साथीहरू त हुनुहुन्थ्यो, 10-12 जना हुनुहुन्थ्यो। अनि म चाहिँ के भन्थेँ भने उहाँलाई, उहाँ पनि कलेजबाट बेलुका फर्किनुहुन्थ्यो, अनि मलाई साथी बसिदिनुहोस् न प्लिज, म एक्लै हुन्छु भन्थेँ मैले। अनि उहाँ चाहिँ कहिले अनि मलाई पर्खेर कुरेर लिएर जानुहुन्थ्यो। त्यति बेला हामी चाहिँ एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन कि एउटा भनौँ न साथी जस्तो, उहाँ सिनियर हुनुहुन्थ्यो।
साथी,
अनि हजुर, उहाँले सायद गीतमा भन्नुभयो अहिले।
त्यो ठाउँको नाम अहिले उहाँले आफ्नो गीतमा। एकअर्कालाई मनपर्ने कुराहरू, साझेदारी कुराहरू होइन, चासो अभिरुचिको कुराहरू त केही न केही छन्।
हजुर
त्यसको लागि हाम्रो सेयर एन्ड केयर भन्ने सेगमेन्ट छ, हामी एकछिन त्यो सेगमेन्टमा जान्छौँ।
हजुर
मलाई पनि उनलाई मनपर्ने रेडै होला जस्तो लाग्छ मलाई जहाँसम्म।
हजुर, मलाई मनपर्ने कलर पिङ्क नै हो।
लगभग मिल्छ हामी दुईजनाको खानपानदेखि लिएर हरेक कुरा मिल्छ।
खानामा मलाई त्यस्तो मनपर्ने भन्ने कुरा चाहिँ अब यो नै मनपर्छ भन्ने छैन, मलाई सबै खानाहरू प्रायः मनपर्छ।
कहिलेकाहीँ कम्फर्टेबल हुनको लागि कहिलेकाहीँ प्यान्टहरू पनि लाउने चाहिँ गरेको छ।
पहिरनमा कम्फर्टेबल चाहिँ म प्यान्ट टी सर्टमा कम्फर्ट फिल गर्छु।
48 साल असार 9 गते
मेरो 2000 असारको 9 गते 2048 साल।
हामी सँगै गए ठाउँमा एउटा पोखरा चाहिँ कहिलेकाहीँ यस्तो राम्रो छ उस्तो राम्रो छ भन्ने कुरा चाहिँ हुन्छ।
पोखरा चाहिँ मलाई एकदमै मन परेको ठाउँ हो, एकदमै सुन्दर शान्त।
बिफोर म्यारिड त अब छैन, हामीले जाने त्यो गरिनँ जस्तो लाग्छ जहाँसम्म।
हामीमा त्यति धेरै गिफ्ट आदान प्रदान भएन।
नराम्रो बानी भनेको चाहिँ अब खासै त्यत्रो त छैनन्, तरै पनि सानो सानो कुरामा अलिकति चिन्ता लिने कि त्यो चाहिँ अलिकति मलाई उ नगर्ने जस्तो लाग्छ।
मेरो बानी उहाँलाई के मन पर्दैन भने म टाइममा रेडी हुन्न, कतै जानु पर्यो भने अलिकति टाइम लाग्छ होला।
रुचिको विषय उनलाई पनि त्यो भ्रमण गर्ने, अध्ययन गर्ने, कसरी चाहिँ आफूलाई चाहिँ आफ्नो पोजिटिभ काम गरेर चाहिँ आफ्नो पहिचानलाई स्थापित गराउने जस्तो लाग्छ।
रुचि भन्ने चाहिँ मलाई अलिकति यो सोसियल एक्टिभिटीमा धेरै इन्ट्रेस्ट लाग्छ। उहाँलाई व्हाइट कलर मन पराउनुहुन्छ।
जस रेड पनि मनपर्छ होइन, त्यस पछाडि येलो पनि मनपर्छ,
खाना त्यही हो, म जस्तै हुनुहुन्छ उहाँ पनि, जहाँसम्म मैले बुझेको छु उहाँलाई यही नै चाहिन्छ भन्ने हुनुहुन्न, सबै कुराहरू मिठो छ भने सबै मन पराउनुहुन्छ होइन। अनि चिकन फ्लेभरहरू उहाँलाई एकदमै मनपर्छ।
चिकन अथवा चाहिँ मासु आइटम मनपर्छ कि मलाई अलिकति खानेकुरामा चाहिँ।
उहाँलाई फर्मल ड्रेसहरू मन पराउनुहुन्छ, प्यान्ट टी सर्ट, प्यान्ट सर्ट प्यान्टहरू।
पहिरनमा चाहिँ एकदम क्याजुअल ड्रेस हुनु पऱ्यो, जस्तो सर्ट प्यान्ट, त्यो रेडिमेड होइन कि आफ्नै खालको चाहिँ त्यस्तो खालको मनपर्छ मलाई चाहिँ।
उहाँको माघ 24 गते।
42 साल माघ 24 गते
उहाँ पनि पोखरा मन पराउनुहुन्छ, पोखरामै बस्नुहुन्छ, त्यही भएर।
पाल्पा, अलिकति म लङ टर्म चाहिँ त्यहाँ बसेँ, त्यो माथिको श्रीनगर जस्तो फिल्डमा हिँड्दाको कुरामा त्यहाँ चाहिँ, अनि त पाल्पा दरबार त्यो चाहिँ मलाई अलिकति मन परेको।
मलाई याद छ किनभने उहाँले मलाई गिफ्ट नै दिनुहुन्थेन होइन, त्यही भएर पहिलो गिफ्ट चाहिँ मलाई याद छ। हामी धेरै पनि भएको छैन, उहाँले मलाई फर्स्ट टाइम गिफ्ट दिनुभएको कुर्ता सलवार हो। अनि म धेरै खुसी भएँ त्यो दिन, किनभने उहाँको पहिलो गिफ्ट थियो मेरो लागि।
अनि मैले गिफ्ट त दिएको छैन।
उहाँको नराम्रो बानी अलिकति आत्तिने टाइपको हुनुहुन्छ, हतारिने हुन्छ नि, कुनै कामहरू आइलाग्यो भने हतारमा केही कुराहरू अझ बिगार्नुहुन्छ कि जस्तो चाहिँ मलाई डर फिल हुन्छ, उहाँ आत्तिनुहुन्छ बढी। तर कामलाई चाहिँ अलिक समझदारी तरिकाले नै सम्पन्न पनि गर्न सक्नुहुन्छ। त्यो हतारिने बानी चाहिँ मलाई मन पर्दैन।
उनले भन्ने एउटा जस्तो म स्वाभाविकले म एक ठाउँमा चाहिँ बसिराख्नै सक्दिनँ कि मेरो अफिसमा सरहरूले भन्नुहुन्छ कि तपाईँ एकै ठाउँमा बस्न सक्नुहुन्न भन्नुहुन्छ। काम गर्नु म काम गर्छु, नभए कि मलाई चाहिँ यसो गफसफ गरेर साथी चाहिहाल्छ। अब म कोठामा हुँदा पनि एकछिन म बाहिर गएँ भने अलिक छिटो आउनु भन्ने उनको भनाइ। अब त्यहाँ बाहिर गएपछि अब साथीभाइ भेट हुन्छ, एकछिन चाहिँ गफ गर्न मन लागिहाल्छ।
चाडपर्वमा उहाँलाई दसैँ मन पराउनुहुन्छ।
चाडपर्व मलाई दसैँ तिहार।
उहाँको रुचिको विषय भनेको अध्ययन गर्ने अनि भ्रमण गर्ने, त्यसपछि त्यही हो नयाँ नयाँ कुराहरू, देशमा भएको राजनैतिक हरेक कुराहरूमा चाहिँ उहाँले चासो राख्नुहुन्छ।
म रुचिको विषय पत्र पत्रिका पढ्ने एउटा त त्यो भइहाल्यो। त्यस पछाडि भ्रमण गर्ने, अब भ्रमण गर्न पनि अब आफ्नो फिल्ड पनि त्यही परेकोले मलाई त्यो पनि एउटा ठिकै लाग्छ।
दर्शकबिन, यो सेगमेन्टबाट के कुरा थाहा भयो भने करिब करिब तपाईँहरूको 50% भन्दा बढी कुराहरू एकले अर्काको थाहा रहेछ, केयर गर्नुहुँदो रहेछ।
अच्छा अच्छा
जे होस्, तपाईँहरू सफल जोडी हो, सफल जीवनसाथी हो, तपाईँहरूलाई शुभकामना छ।
अच्छा, धन्यवाद।
महेन्द्रजीले गीत गाउनुभयो जस्तै तपाईँले अब हामीलाई के कुरामा, हाम्रो दर्शकलाई के कुराबाट मनोरञ्जन गराउनुहुन्छ?
थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयौ सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू। हस्, धन्यवाद।
राम्रो। महेन्द्रजी गीत सुन्नुभयो होइन? मन पिरलेको त छैन नि?
त्यस्तो पिरोलेको छैन मैले, जस मन पिरोलिने बनाएको छैन अहिलेसम्म।
छैन है। हामी एउटा सन्दर्भमा जान चाहन्छौँ।
अच्छा
यहाँहरूको जीवनमा पछिल्लो पटक एउटा अविस्मरणीय क्षण सम्झिनु पर्यो भने कुन क्षण सम्झिनुहुन्छ सविताजी?
अच्छा हजुर, मलाई अविस्मरणीय क्षण हाम्रो जीवनको यो गत वैशाखमा गएको महाविनाशकारी भूकम्पको दिनको याद छ। त्यसमा चाहिँ हामी अब दिउँसोको टाइम परेर हामी खाना खाएर आफ्नो बच्चालाई चाहिँ सुताएर हामी घरमै बसिरहेको थियौँ, दुवैजना सँगै थियौँ। संयोगवश उहाँ पनि ठिक्क वैशाख 11 गते पोखराबाट काठमाडौँ आइपुग्नु भएको हुनुहुन्थ्यो र हामी सपरिवार घरमै थियौँ त्यो दिन। र घरमा हामी चाहिँ अब दिउँसोको टाइममा हामी घुम्न बाहिर निस्किने प्लानमा थियौँ। त्यति बेला अलिकति मौसम खराब भएको कारणले अलिकति सफा भइसकेपछि बाहिर जाउँ, सानो बच्चा छ भनेर हामी कुरा उहाँले चाहिँ भनिराख्नु भएको थियो। अनि मैले चाहिँ हजुरको बहाना मात्रै हो, अब घुम्न एकचोटि अब भनौँ न पोखराबाट प्रायः पोखरामा बस्नुहुन्छ, अनि काठमाडौँ आउँदा पनि अब मैले प्लान बनाएँ भने पनि हजुरले बहाना बनाएर चाहिँ जानुहुन्न भन्दै म रिसाइरहेको थिएँ उहाँसँग। अनि त्यसपछि अब म रिसाइरहेको थिएँ, त्यो जब भूकम्पले झड्का दिन सुरु गर्दा पनि म चाहिँ रिसाइरहेको थिएँ, हजुर चाहिँ मलाई कहिले पनि घुमाउन लानुहुन्न अनि मैले जाउँ भन्दा पनि मान्नुहुन्न भनेर चाहिँ म भनिरहेको थिएँ। उहाँ चाहिँ अब म बाहिरबाट आएको, हामी फ्यामिली घरमै बसेर कुरा गरौँ न, बाहिर जानु मन छैन भन्दै उहाँले चाहिँ भनिराख्नु भएको थियो। अनि मलाई एकदमै भनौँ नरमाइलो लागिरहेको थियो त्यति बेला, अब उहाँले घुम्न पनि लानु भएन यताउता त्यस्तो फिल भइरहेको थियो। ठ्याक्क भूकम्पले झड्का दिन सुरु गरेको पनि मैले थाहा पाएँ। अनि त्यति बेला मलाई के महसुस भयो भने जब अनि भूकम्प गयो त्यसपछि मेरो अब हाम्रो बच्चा चाहिँ सुतिरहेकी थिइन् छोरी, अनि अब भूकम्प गइसकेपछि त अब त्यो रिस भन्ने कुरा दिमागबाट कता गयो गयो होइन। सबभन्दा पहिला म उहाँलाई समात्न पुगेछु भूकम्प आयो भनेर। अनि त्यसपछि चाहिँ अब हामीले उहाँलाई अनि दुईजनाले बच्चालाई नउठाउँ भन्ने कुरा भयो पहिला। पछि एकदमै ठुलो आइसकेपछि चाहिँ अनि हामी दुईजना बसेर बिचमा बच्चा राखेर बेडमै बसिराख्यौँ हामी। र भूकम्प रोकिउन्जेल आउन्जेल हामी कतै निस्किने हाम्रो परिस्थिति नै भएन, हामी घरमै बस्यौँ, कोठामै बस्यौँ जहाँको त्यहीँ। र जब पूर्ण रूपले रोकियो त्यसपछि कोठामा तालचा लगाएर हामी बाहिर आयौँ। र मलाई त्यो के फिल भयो भने त्यति बेला जिन्दगीमा बाँच्नु सबैभन्दा ठुलो कुरा रहेछ, अनि श्रीमान श्रीमतीको झगडा भन्ने कुरा त एकैछिनमा परालको आगो रहेछ।
परालको आगो जस्तो। हामी के चाहन्छौँ भने यो कार्यक्रमको एउटा दर्शक छ, तपाईँ आज सफल कर्मचारी, सफल प्रशासक बनिरहनु भएको छ होइन? तपाईँ श्रीमती बच्चालाई छोडेर पोखरा बस्नु भएको छ, आफ्नो काम, प्रसिद्धि, उपलब्धि, राष्ट्र सेवामा समर्पित हुनुहुन्छ। सविताजीको घरप्रतिको त्यो योगदानलाई, त्यो कदरलाई कसरी सम्झिन चाहनुहुन्छ, ताकि तपाईँले यो कुरा भन्दा आम जीवनसाथीका ती साथीहरूले पनि एउटा लोग्नेले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई कसरी पूरकको हिसाबले सघाउनुपर्छ भन्ने एउटा सन्देश आओस्।
त्यो त मलाई एक हिसाबले म त्यसरी बाहिर हुँदाखेरि उनी हुँदाखेरि एक हिसाबले दुःख पनि लाग्छ। एकजना महिला मान्छे कसरी चाहिँ आफ्नो मेन्टेन गरे होला, कसरी फुच्चीलाई गरे होला, तीमाथि कहिलेकाहीँ बच्चा बिरामी परिरहेको छ अब भन्ने चिन्ता पनि उत्तिकै हुन्छ मलाई बाहिर बसेर पनि। अनि त्यही भएर पनि भर्सक मेरो कारणले गर्दा चाहिँ नि उसले दुःख पो पायो कि जस्तो पनि मलाई त्यो महसुस हुन्छ।
करिब एक घन्टाको यो बसाइमा तपाईँहरूले हामीलाई साथ दिनुभयो, जीवन अनुभव अनुभूतिका कुराहरू बलाकुसारी गरिदिनु भयो।
हजुर हजुर
नचाहिँदा नचाहिँदै पनि अब समयले साथ नदिएपछि हामी छुट्टिनै पर्छ।
हजुर
फेरि पनि यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक साधुवाद र धन्यवाद दिन चाहन्छु।
हजुर हस्
हस्, यहाँहरूलाई पनि आफ्नो टेलिभिजन मार्फत आफ्ना विचार र भावना राख्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।
हजुर।
दर्शकवृन्द, दुःखहरू, चोटहरू, उस्तै उस्तै व्यथाहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। यो अजम्बरी रहने पिरतीका कथाहरू वाचन गर्नको लागि आज हामीसँग हुनुहुन्थ्यो सम सविता र महेन्द्र। उहाँहरूको श्रृङ्खलालाई आज यहीँ बिट मार्ने अनुमति चाहन्छु। अर्को साता अर्को जीवनसाथीको जोडी लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
को मार्गमा भेटिन्छन् नि कति साथीहरू। जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू।